निजी क्षेत्रसँग सहकार्य नै विकासमा प्रतिफल आउने मुख्यमन्त्री कंडेलको भनाई। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कंडेलले निजी क्षेत्रसँगको सहकार्यले नै विकासको प्रतिफल आउने बताएका छन्।
गर्न बाँकी छ, तर तीनटा क्षेत्रमा पर्यटनमा, कृषिमा व्यवसायीकरण र हाम्रो जे सिपकला, परम्परागत सिपकला छ, घरेलु उद्योगलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउन सकियो, जगेर्ना गर्न सकियो, विकास गर्न सकियो भने यसले महत्त्वपूर्ण फड्को मार्छ भन्ने मलाई लाग्छ।
कर्णाली धेरै सम्भावना भएको प्रदेश भए पनि बजेट हेरेर कार्यक्रम बनाउने प्रवृत्तिले गर्दा प्रतिफल नआएको उनको भनाइ छ। उनले भने, अब हामीले कार्यक्रम हेरेर बजेट बनाउने हो, तर बजेट हेरेर कार्यक्रम बनाउन लागियो भने समस्या हुन्छ।
तर पैसा हेरेर कार्यक्रम बनाउने होइन, कार्यक्रम हेरेर पैसा बनाउने तरिकाका आधारबाट हामी जनप्रतिनिधिहरू, सरकारी निकायकाहरू, निजी क्षेत्रका साथीहरू अगाडि बढ्न जरुरी र आवश्यकता छ।
कर्णालीमा धेरै काम गर्न बाँकी रहेको भन्दै उनले जहाँ स्रोत र साधन थोरै छ तर हामीले बजेट धेरै ठाउँमा पुर्याउने परिपाटी रहँदै आएको बताए। अब हामीले आशा जगाउने खालको काम गर्नुपर्ने उनको भनाइ छ।
भन्नुपर्ने धेरै कुरा छन्, माननीय सदस्यहरू पनि हुनुहुन्छ, सरकारका साथीहरू पनि हुनुहुन्छ। जहाँ साधन र स्रोत थोरै छ, गर्नुपर्ने धेरै चिज छन्। हामीले गरेको प्रत्येक कामबाट आशा जगाउन सक्दा, सकारात्मक जनमत जगाउन सक्दा बाँकी ठाउँमा विकास गर्न सकिन्छ। विकासका नाममा सबै ठाउँमा पुर्याउने, कहीँ पनि आशा जगाउन नसक्ने परिस्थिति भयो भने आफै पनि निराश भइन्छ भन्ने मलाई लाग्छ। यद्यपि हामी जनप्रतिनिधि हौँ, मतदाताका बीचमा धेरै कुरा गरेका छौँ, तर हाम्रो कर्णालीमा जे अवस्था छ त्यसलाई सकारात्मक धारणामा कसरी लैजाने होला भन्ने कुरा आज प्रमुख कुरा भइआएको अवस्था छ। यस आधारमा मलाई लाग्छ विगतको भन्दा आजको काम र भोलि गर्ने कामले पनि के हो त भन्दा मान्छेमा जनमत सकारात्मक बनाउने कुरा गर्छ भन्ने मलाई लाग्छ।
मुख्यमन्त्री कंडेलले भने, हामीले हिजो गरेका काम, आज गरेका काम र भोलि गर्ने कामले सकारात्मक जनमत सिर्जना गर्न सघाउ पुग्छ भन्ने लाग्छ।
यस आधारमा मलाई लाग्छ विगतको भन्दा आजको काम र भोलि गर्ने कामले पनि के हो त भन्दा मान्छेमा जनमत सकारात्मक बनाउने कुरा गर्छ भन्ने मलाई लाग्छ। यो कुरामा आजको कार्यक्रम फलदायी हुनेछ।
बुलबुले ताल तथा समग्र क्षेत्रको विकासका लागि आफ्नो ध्यान केन्द्रित भएको बताए। उनले भने, कर्णालीको परिचय बदल्ने कुरा नै मुख्य हो।
यसलाई सौन्दर्यीकरण गर्ने कुराका आधारबाट आगामी दिनमा योजना बनाउँदा के होला छलफलका निम्ति मैले राख्न खोजेको। दोस्रो कुरा, अहिले जहाँ मान्छेहरू स्नान गरिरहेछन्, स्नानको अन्तै व्यवस्था गरेर त्यो धारालाई पनि रमणीय र हेर्न लायक मात्रै धारा बनाउने, तर त्यसलाई स्नान गृहका आधारबाट त्यसलाई बदल्ने कुरा गर्ने। योभन्दा माथिल्लो जुन तलाउ छ, सानो तलाउ छ, त्यहाँ अर्को डुङ्गा चलाउने होइन, त्यहाँ हाँसहरू मात्रै गर्ने गरी अलि सौन्दर्यीकरण गर्ने कुरा गर्यो भने के होला? त्यस्तै माथिको सिमसारभन्दा माथिकोलाई गार्डनका रूपमा विकास गर्यो भने के होला? यद्यपि यसको मास्टर प्लान बनेको छ, एकैचोटि हामीले गर्न सक्दैनौँ, तर हाम्रो त्यहाँ ध्यान जान जरुरी म त्यस्तो देख्छु।
एक महिना अगाडिदेखि यहाँ मोटरबोट सञ्चालनमा आए पनि आज मुख्यमन्त्रीले मोटरबोट चढेर उद्घाटन गरेका छन्।